नमस्कार, आईपीओ विश्लेषण कार्यक्रममा स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यस कार्यक्रममा हामी आईपीओ निष्कासन गर्ने कम्पनीको महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्ने गर्दछौँ। आज मिड सोलु हाइड्रोपावरको पालो। कार्यक्रम सुरु गरौँ कम्पनीको आईपीओ निष्कासनका सम्बन्धमा तयार यो समाचारबाट। मिड सोलु हाइड्रोपावर लिमिटेडले सर्वसाधारणमा भदौ 28 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीमा आईपीओ बाँडफाँडपछि दोस्रो चरणमा सर्वसाधारणका लागि बिक्री गर्न लागेको हो। सर्वसाधारणमा 6,21,172 किता आईपीओ सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। यसअघि वैदेशिक रोजगारीमा रहेका नेपालीमा साउन 14 गतेदेखि 28 गतेसम्म बिक्री गरेको 74,840 किता आईपीओ कम्पनीले भदौ 6 गते बाँडफाँड गरेको थियो। त्यस्तै आयोजना प्रभावित स्थानीयमा साउन 14 गतेदेखि नै 23 गतेसम्म बिक्री गरेको 7,48,400 किता आईपीओ भने भदौ 18 गते बाँडफाँड गरिएको छ। कम्पनीले जारी पुँजी 74 करोड 84 लाख रुपैयाँको 20% दरको 14,96,800 किता आईपीओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा नै आईपीओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो। सर्वसाधारणमा बिक्रीमा आउने आईपीओ छिटो अवधि असोज 1 गतेसम्म बिक्रीमा रहनेछ। छिटो अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि असोज 11 गतेसम्म बिक्री लम्बिने जानकारी कम्पनीले दिएको छ। तर पछिल्लो समय सर्वसाधारणमा आईपीओ जारी हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएको छ। यस आधारमा कम्पनीको आईपीओ छिटो अवधिसम्म मात्र बिक्रीमा रहने निश्चित छ। सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म माग गर्न सक्नेछन्। कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका सम्पूर्ण शाखा कार्यालय मार्फत आवेदन दिन सकिने व्यवस्था छ। साथै मेरो सेयर मार्फत समेत आवेदन दिन सकिनेछ। आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपाल लिमिटेडले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्ने इक्रा एनपी इस्योर BB+ rating प्रदान गरेको छ। इक्रा नेपालले इक्रा एनपी इस्योर AAA देखि इक्रा एनपी इस्योर डी सम्मको रेटिङ प्रदान गर्दै आएको छ, जसमा इक्रा एनपी इस्योर AAA रेटिङले बलियो आधारको संकेत गर्दछ भने इक्रा एनपी इस्योर डी रेटिङले कमजोर आधारको संकेत गर्दछ। कम्पनीको अवस्थालाई बुझ्न रेटिङलाई समेत ध्यान दिन अति आवश्यक छ। अब लागौं कम्पनीको परिचयतर्फ। निजी क्षेत्रका उद्यमीहरू मिलेर 2074 साल वैशाख 6 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा यो कम्पनी दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। आयोजना प्रभावित स्थानीय र सर्वसाधारणलाई समेत सहभागी गराउने उद्देश्यले 2078 साल असार 16 गते यो कम्पनी पब्लिक लिमिटेड कम्पनीमा परिणत भई सञ्चालनमा रहेको छ। कम्पनीमा 62 जना संस्थापक शेयरधनीहरू रहेका छन्। संस्थापकहरू विद्युत, ऊर्जा, बैंक तथा वित्तीय, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समय काम गरेका अनुभवी व्यक्तिहरू रहेका छन्। यस कम्पनीले सोलुखुम्बु जिल्लामा 9.5 मेगावाट क्षमताको मध्य सोलुखोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2079 साल पुस 15 गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको छ। यस आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 8 करोड 41 लाख 63 हजार 628 रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 21 करोड 93 लाख 85 हजार 645 रुपियाँ 5 पैसा रहेको छ। रजिस्टर्ड कार्यालय बानेश्वर काठमाडौँमा रहेको कम्पनीको जलविद्युत केन्द्र भने सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकामा रहेको छ।
आईपीओ विश्लेषणको अबको प्रस्तुतिमा कम्पनीको पुँजी संरचनाको चर्चा गरौँ है त। यस कम्पनीको अधिकृत पुँजी 80 करोड रुपैयाँ रहेको छ भने जारी पुँजी 74 करोड 84 लाख रुपैयाँ छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी भने 59 करोड 87 लाख 20 हजार रुपैयाँ छ। सर्वसाधारणमा सम्पूर्ण किता आईपीओ बाँडफाँडपछि भने कम्पनीको चुक्ता पुँजी 74 करोड 84 लाख रुपैयाँ कायम हुनेछ। हाल संस्थापकतर्फ जारी पुँजीको 80% सेयर स्वामित्व कायम रहेको छ। सर्वसाधारणतर्फ आयोजना प्रभावित स्थानीय वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी र सामूहिक लगानीको समेत 20% सेयर स्वामित्व कायम हुनेछ। आईपीओ बिक्रीबाट सङ्कलित रकम कम्पनीले बैंकबाट लिएको कर्जा भुक्तानी तथा आयोजना निर्माणको लागि उपयोग गरिने बताएको छ। कस्तो छ त कम्पनीको वित्तीय अवस्था, अब त्यसबारे बुझौँ। कम्पनीले सार्वजनिक गरेको आह्वान पत्रलाई आधार मान्दा वास्तविक अवस्था भने प्रतिशेयर नेटवर्थको मात्र उल्लेख छ। आर्थिक वर्ष 78-79 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रतिशेयर नेटवर्थ 100 रुपैयाँ रहेको छ। गत आर्थिक वर्ष 79-80 को चैत मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनीले 98,88,000 सञ्चित नाफा गरेको छ। सो अवधिसम्म कम्पनीको प्रतिशेयर आम्दानी 1 रुपैयाँ 65 पैसा र प्रतिशेयर नेटवर्थ 101 रुपैयाँ 65 पैसा छ। गत आर्थिक वर्ष 79-80 सम्म भने 3 करोड 2 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण कम्पनीले गरेको छ। चालु आर्थिक वर्ष 80-81 सम्म भने 12 करोड 70 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण कम्पनीको छ। यस कम्पनीको सञ्चालकहरूमा को को छन् त, अब त्यसको जानकारी। यस कम्पनीमा 4 सदस्यीय सञ्चालक समिति रहेको छ। सञ्चालक समितिको अध्यक्षमा भीम बहादुर पाल रहेका छन्। 50,000 किता कम्पनीको संस्थापक तर्फको शेयर स्वामित्व ग्रहण गरेका अध्यक्ष पाल 44 वर्षका हुन्। राष्ट्रिय निर्माण कम्पनी नेपाल तथा एजी पावर कम्पनीमा सिभिल इन्जिनियरको रूपमा कार्यरत अध्यक्ष पाल केएस कन्स्ट्रक्सन प्राइभेट लिमिटेडमा सन् 2007 देखि हालसम्म प्रबन्धक निर्देशकको पद समेत सम्हालिरहेका छन्। रमेश राज गौतम भने कम्पनीको प्रबन्ध सञ्चालक पदमा छन्। प्रबन्धक सञ्चालक गौतमसँग अर्थ र प्रशासनमा 30 वर्ष काम गरेको अनुभव रहेको छ। सञ्चालकहरूमा भने दीपक राज जोशी र प्रकृति गौतम रहेका छन्। दीपक राज जोशीसँग यसअघि राष्ट्रिय वाणिज्य बैंकमा 3 वर्ष र सनराइज बैंकमा 12 वर्ष काम गरेको अनुभव छ। हाल उनी ग्लोबल आइएमई बैंकमा सञ्चालकका रूपमा रहेका छन्। प्रकृति गौतम भने विगत 3 वर्षदेखि कृषि उद्योगमा आबद्ध रहेकी छिन्। अर्थ मन्त्रालयमा अनुसन्धान परामर्शदाता तथा सल्लाहकारको रूपमा काम गरिसकेकी उनले विगत लामो समय विभिन्न संस्थाहरूमा काम गरेको अनुभव छ। कार्यक्रमको अन्तिम प्रस्तुतिमा सदा झैँ आज पनि कम्पनीको आईपीओले दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला त्यसबारे बुझौँ है त। धितोपत्र प्राथमिक बजारमा सर्वसाधारणमा बिक्री गरेको आईपीओ कम्पनीले कारोबारका लागि भने धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने आईपीओ नियमित कारोबारका लागि भने स्पेशल प्री ओपनिङ सेसनमा कारोबार हुनुपर्दछ। कम्पनीको आईपीओको पहिलो कारोबार मूल्य बजार सञ्चालकले निर्धारण गर्नेछ। हाल दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज नेप्से रहेको छ। नेप्सेले कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थको आधारमा न्यूनतम प्रति किता 100 रुपैयाँदेखि अधिकतम प्रति किता 300 रुपैयाँसम्मको मूल्य रेन्ज पाउने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा बजारले नै निर्धारण गर्नेछ। मिड सोलु हाइड्रोपावर लिमिटेडको आईपीओ खरिदका लागि विश्लेषण यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको आईपीओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आईपीओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्ते।